कैलाशवासी हे अविनाशी, तिमी नै करुणाका खानी, तिमी नै करुणाका खानी, तिमी नै करुणाका खानी, तिमी नै करुणाका खानी। तिमी नै सबलाई शरणमा लिने, तिमी नै सबलाई शरणमा लिने, तिमी नै सबलाई शरणमा लिने, तिमी नै सबलाई शरणमा लिने। सर्पादि भूत प्रेतादि त्रिनेत्रधारी भोले बाबा, सर्पादि भूत प्रेतादि त्रिनेत्रधारी भोले बाबा। ओम शिव शिव शिव। सबैले शिव शिव शिव। जय शम्भु। बाघ छाला बेरिएको भस्म लिपेको, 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 गलामा सर्पको माला अन्तर्यामी भोले बाबा, गलामा सर्पको माला अन्तर्यामी भोले बाबा। सबैले हात माथि गरेर प्रेमसँग शिव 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 शिव।
आउनुहोस्, विलम्ब नगरिकन यतिखेर भने म हाम्रो दाताहरूलाई सुरु गर्न चाहन्छु, जसले मनोकामना पुरा होस् भनेर आफूले आफ्नो सङ्कट मोचन होस् भनेर विशेष दान अर्पण गर्नुभएको छ। हाम्रो बीचमा फत्याबास वाचक धादिङ जिल्लाबाट, ल हेर्नुहोस् त उनले धादिङ जिल्लाबाट पाउनु भएको छ। अर्जुन प्रसाद रिजालजीको परिवारमा सुख शान्ति समृद्धि होस् भनेर स्वर्गीय हजुरबुबाको नाममा जीवनाथ रिजालज्यू, यसै गरी स्वर्गीय हजुर
ए चिन्या जान्या छैन हो के भनी मैले बोलाउने, ए चिन्या जान्या छैन हो के भनी मैले बोलाउने, चिन्या जान्या छैन हो के भनी मैले बोलाउने, चिन्या जान्या छैन हो के भनी मैले बोलाउने।
बजाएर सम्मान व्यक्त गरिदिनु होला। र बिचमा भने हाम्रो आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। हाम्रो बिचमा जनचेतना समाज मैबन्ध नेपालको अध्यक्ष, जसले हरेक हाम्रो महाराजजीको अभियानमा सदैव साथ दिँदै आउनुभएको छ, र विशेष विशेष सामाजिक अनि धार्मिक क्षेत्रमा एउटा छुट्टै नाम र परिचय बनाउन सफल हुनुहुन्छ मुना निरौला दिदी। विशेष नमन छ, सम्मान छ, यहाँलाई विशेष आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बीचमा अत्यन्तै वरिष्ठ पत्रकार सनम जीसीज्यूको आगमन भएको छ दाङ जिल्लाबाट, यहाँलाई विशेषमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बीचमा अत्यन्तै IT engineer रहनु भएको छ हिमाल जीसीज्यूलाई पनि म विशेष आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैयालालको र विशेष विशेष म जानकारी प्रदान गर्न चाहन्छु सम्माननीय श्रद्धालु भक्तवृन्द, हरेक दिनमा हामीले अतिथि कलाकारको रूपमा यो मञ्चमा पाउनेछौँ। हिजोको दिनमा पनि थुप्रै कलाकारहरू आउनुभयो। आजको दिनमा पनि हामीले विशेष गरी यहाँहरूलाई सम्झी सम्झी नचाउनको लागि यहाँहरूकै मन र मुटुमा बस्न सफल सदाबार कलाकार, सदाबार गायक पशुपति शर्माको आगमन हुनेछ। एकपटक हाम्रो कलाकारज्यूको लागि जोरदार ताली बजाइदिनुहोस् न। त्यसै गरी आजको दिनमा यहाँलाई नचाउनको लागि लोकप्रिय गायक राजु ढकालको आगमन रहनेछ। त्यसै गरी हाम्रो बीचमा लोकप्रिय गायिका गुणकला विशीज्यूको आगमन रहनेछ। त्यसै गरी लोकप्रिय गायक दीपक दाहालजीको आगमन रहनेछ। हर हर महादेव जस्ता मिठा भजनहरू हामीलाई गण्डकी कोटियममा पनि उहाँले मिठो भजनबाट साथ दिनुभएको थियो। यसै गरी हाम्रो बीचमा गायिका शान्ति शाहीज्यूको आगमन रहनेछ। यसै गरी लोकप्रिय मोडल सुभाष रेग्मीज्यूको, लोकप्रिय गायक सुभाष रेग्मीज्यूको आगमन रहनेहरूलाई उहाँको आगमन रहने जानकारी प्रदान गर्न चाहन्छु। र हरेक दिन सामाजिक अभियन्ता, हरेक दिन धनुधरहरूको आगमन रहनेछ। यो दिव्य अनुष्ठानमा म यहाँहरूलाई जानकारी प्रदान गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तवृन्द, यहाँहरूको मनको कामना पूर्ण होस् अनि सङ्कट मोचन होस् भनेर यो दिव्य अनुष्ठानमा यहाँहरू सबैले आफ्नो दक्ष र क्षमता अनुसार सहयोग गर्नुहोला। हाम्रो अर्को कार्यक्रम स्थल रहेको छ पार्किङ स्थल, जहाँ 11,000 भन्दा धेरै शालिग्राम भगवानको दिव्य दर्शन गर्ने यो हामीले पवित्र स्थान त्यहाँ पाएका छौँ।
पितृहरूको जीवन हुन्छ, पितृहरूको कामना गर्नुहुन्छ भने यहाँले विशेष यो अनुष्ठान रहेको छ। आफ्नो घरबाट तस्बिरहरू आमा बुवाको शरीरहरू रहेको छ, उहाँको फोटो लिएर आएर, तस्बिर लिएर आएर त्यो यज्ञ स्थलमा यहाँहरूले राख्न सक्नुहुनेछ।
राधे राधे।
धेरै धेरै धन्यवाद हजुरलाई,
आधे आधे भनेको रहेछ कि आमा?
पानी दिएर जानुभएको छ।
एकपटक भन्नु।
भगवान पशुपतिनाथले उहाँको सबै पीडा चिन्ताको मनोकामना सफल गरिदिनुहोस् गरेको।
मेरो पनि आमा हुनुहुन्थ्यो, मेरो पनि बाबा हुनुहुन्न। हजुरहरू जस्तैको पनि आमा बाबाले मलाई पनि शिक्षा दीक्षा दिएर आज यो दिव्य हृदयको यो प्राङ्गणमा उभिएर सारा संसारभरि मलाई सम्झनु भयो। मलाई ताली बजाउन सक्नु अझ ती आमालाई बनाउनु जसले मलाई आज बिचमा बजाउनु भयो, त्यो बाबालाई पनि बनाउनुहोस्। आज हामी के कर्म गरिरहेका छौँ आदरणीय सज्जनवृन्द? जसको आमा छैन, जसको बाबा छैन, जसको घर छैन, जसको बस्ने ठाउँ छैन, जसले आमा मलाई भोक लाग्यो भनेर बाबा मलाई अलिकति घुम्न जानेछ, पशुपतिको दर्शन गर्न जानेछ भनेर जसको बाबा छैन, त्यसको आज हामी बाबा आमा बन्नुपर्छ। हो कि होइन भन्नुहोस् त? हो भने हात उठाएर बाबा बजाएर हामी गर्छौँ गर्नुहोस्। जय बोलिए कृष्ण कन्हैया लाल की भन्दै अब एउटा मिठो गुरु वन्दनाको लागि हाम्रो मनोजजीलाई आग्रह गर्न चाहन्छु। राजन दाजु, राजन दाईले बोलाउनु एकचोटि जोरदार हाम्रो राजन दाईलाई। जय।
अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तिम्रो भक्तिको चन्दन लगाई, गुरु भक्तिको चन्दन लगाई, गल्ली गल्ली हिँडौँ तिम्रै नाम गाई, गल्ली गल्ली हिँडौँ तिम्रै गुण गाई। गुरुदेव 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 गुरुदेव, गल्ली गल्ली हिँडौँ तिम्रै नाम गाई, गल्ली गल्ली हिँडौँ तिम्रै गुण गाई। क्या बात है, बहुत सुंदर। तिम्रो भाव बिना कुनै शब्द नकोरुमा, तिम्रो भाव बिना कुनै शब्द नकोरुमा, तिम्रो भाव बिना कुनै सङ्गीत नगाउमा, तिम्रो भाव बिना कुनै सङ्गीत नगाउमा, तिम्रो याद टुट्ने यस्तो कुनै ठाउँ, तिम्रो याद टुट्ने यस्तो कुनै ठाउँ नजाउमा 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 नजाउमा, तिम्रो भक्तिको चन्दन लगाई, तिम्रै भक्तिको चन्दन लगाई, गल्ली गल्ली हिँडौँ तिम्रै नाम गाए, गल्ली गल्ली हिँडौँ तिम्रै नाम गाए। गुरुदेव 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 गुरुदेव।
काली, तिमीलाई मैले अब श्राप नदिइकन छोड्दिनँ। तिमीले अब मनुष्यको रूपमा पृथ्वीमा गएर जन्म लिनु परोस्। एक श्राप विष्णु, तिमीलाई अर्को श्राप, तिमीले मलाई मेरो रूप दिए भनेर आफ्नो रूप सबै बाहिरी रूप दिएर मलाई मुख बाँदरको बनाएछौ। तिमीले पृथ्वीमा अवतार लिएको बेलामा तिमीले बाँदरसित मित लाउन परोस्, मनुष्य भएर अवतार लिनु परोस्, मनुष्य भएको बेला बाँदरसित मित लाउन परोस्। र मैले कत्रा इच्छा थियो त्यो नारीसँग मैले सँगै बसेर मैले गृहस्थाश्रम गरौँला भनेको, मलाई आज त्यो इच्छा कुण्ठित गराए बापत तिमीले पृथ्वीमा गएर नारीसँग एक वर्षसँग बेछोड भएर बस्नु परोस्। तिम्रो बेछोड भएकी ती पत्नीलाई प्राप्ति गर्नको लागि तिनै बाँदरसित मित लाएर तिनै बाँदरकै माध्यमबाट सहयोग लिएर ती गुमेकी पत्नी प्राप्ति होस्, तिमीलाई तिनटा श्राप दिएँ भनेर नारद बाटो लाग्न लागेका थिए। भगवान्ले माया खिचेर लिनुभयो। नारद, होइन तिमीले माया जिते भने होइन मलाई अहिले भर्खर तिमीले लानै खोजेको भने यहीँ छ नि केटी, मैले घर ल छैन, के बिग्रिया छ र लैजाऊ यहीँबाट लिएर गएर गृहस्थाश्रम गर भनेपछि नारदलाई सपनाबाट बिउज्या जस्तो भयो। हे मेरो भगवान, हे मेरो प्रभु, मैले के आयो के आयो मेरो बुद्धिमा। कहिले पनि हामीलाई त्यस्तै हुन्छ नि, के आयो के आयो खोपडीमा यो मेरो आफैले गल्ती खन्ना भन्ने हुन्छ नि कहिले कहिले। पानीबाट, गाडीबाट, कुनै दुर्घटनाबाट बचाउनको लागि, नाना प्रकारका भयहरूबाट बचाउनको लागि आफ्नो पछाडिबाट कल्याण गरिरहेको हो। तिमी भनेको पृथ्वीको एउटा संसारको माध्यम देवर्षि नारदको पद पाएको व्यक्तिले आज एउटा नारीसित विवाह ल्याएर तिम्रो के नै पाउँछ त्यो संसार? तिम्रो मान्यता त त्यतिसम्म त रहँदैन। तिमीलाई मैले कल्याण गरेको हो नारद, मैले तिमीलाई बिगार गरेको होइन भन्लाग्नु मैले जानिनँ भगवान प्रभु, हे मेरो भगवान, मैले दिएको श्राप नलागोस् भनेको तिम्रो श्राप मैले सहज स्वीकार गरेँ। हुन्छ, मैले मानिसको रूप लिएको, मैले मानिसको रूप लिएको बेला नारीले बाँदरसित विवाह नगरिदिनु भएको कुरा भगवान्ले भन्नुहुन्छ, भगवान्ले तिमीमा अवतार लिनु परेको हो। त्यसैले माया कृष्ण सपुत रहेनछ भनेर अनि देवर्षि नारद त्यहाँबाट भगवान्सँग बिदा भएर जानुभयो। त्यो मायाको जाल भेटाउन संसारमा ताकत छैन। यो महात्माहरू पनि जङ्गलतिर बसेका छन्। त्यो जङ्गलमा बस्ने महात्माहरू पनि दुर्लभ थोरै थोरै मात्रै होला नत्र गाह्रो।
आदरणीय भक्तजन महानुभावहरू, भगवान श्री पशुपतिनाथको मन्दिरभित्र मोबाइल क्यामेरा प्रयोग नगरिदिनुहोला। वृद्ध वृद्धा र असहायहरूलाई दर्शनको लागि प्राथमिकता दिनुहोला। पङ्क्तिबद्ध भएर दर्शन गरिदिनुहोला। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। कसैलाई कुनै अप्ठ्यारो भएमा नागरिक सहायता कक्षमा सम्पर्क गर्नुहोला। धन्यवाद। जय श्री पशुपतिनाथ। आदरणीय भक्तजन महानुभावहरू, भगवान श्री पशुपतिनाथको मन्दिरभित्र मोबाइल क्यामेरा प्रयोग नगरिदिनुहोला। वृद्ध वृद्धा र असहायहरूलाई दर्शनको लागि प्राथमिकता दिनुहोला। कसैलाई कुनै अप्ठ्यारो भएमा नागरिक सहायता कक्षमा सम्पर्क गर्नुहोला। धन्यवाद। जय श्री।
रविचन्द्रवह्नि नेत्रां धनुशरयुतां कुशपाशशूलां रम्यै भुजे च ददतीं शिवशक्तिरूपां कामेश्वरीं हृदि भजामि धृतेन्दुलेखा। सुतासुरै पूर्वभीष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सा शुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चावदा। ॐ ऋषिरुवाच क्लीं ॐ सुतासुरै पूर्वभीष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सा शुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चावदा।
ईश्वरं नियतं दृढं भ्रातृत्वं प्राणसंहितं हनुमन्तं बलं चैव सुमकुल प्रविद्वजः क्लीं ॐ सदासुरे पूर्वमभीष्ट संश्रया तथा सुरेन्द्रेण दिने सेविता करोतु साना शुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु च पदः।
बला बले पादुष्टे त्वं मां दुर्गे कर्म भावः अन्यासां बलमाश्रित्य युध्य सेव्यतिमानिने। क्लीं ॐ सुतासुरै पूर्वइष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सा न शुभहेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
दिव्युवाच क्लीं ॐ सदासुरे पूर्वमभीष्ट संश्रया तथा सुरेन्द्रेण दिने सेविता करोतु साना शुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु च पद।
एकै वाहं जगत्यत्र द्वितीया काममापरा पश्येतां दुष्टमय्येव विसन्त्यो मतिभूतया। क्लीं ॐ सुतासुरै पूर्वइष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सा न शुभहेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
ततः समस्तास्ता दिव्य ब्रह्माणि प्रमुखालयं तस्य दिव्यास्तव जगमरिकवासी तदापिका क्लीं ॐ सदा सदै पूर्वमभीष्ट
ईश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
कलाकाष्ठातिरूपेण परिणाम प्रदायिनी विशस्त वरद सत्यनारायणी नमोस्तुते। क्लीं ॐ सदा सदै पूर्वमभीष्ट संश्रया तथा सुरेन्द्रेण दिने सेविता करोतु साना सुवेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापदः।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। क्लीं ॐ सुतासुरै पूर्वभीष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता।
पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेरो छोरी सुभद्राको अपरेसन गर्नुपर्ने भएकोले यहाँहरूको सानो सहयोगको अपिल गर्दछु। धन्यवाद।
तर 50 रुपियाँ, 10-20 रुपियाँ, 150 रुपियाँ त पक्कै पनि सहयोग गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ। तपाईँ एकजनाले सहयोग गर्नुभएको 50 रुपियाँले एक जार भए पनि पानी किन्न सक्छौँ। तपाईँ एकजनाले सहयोग गर्नुभएको 20-25 रुपियाँले एक साथ भए पनि साग किनेर आउन सक्छौँ। तपाईँहरूको सहयोग गर्नुभएको
तपाईँहरूको सहयोगबाट उहाँको उपचार हुँदैछ। दान गर्नु भनेको जीवन पार गराउने उपचार।
रहेको छ। हजुरका सम्पूर्ण मनका इच्छा आकाङ्क्षाहरू कामनाहरू सबै सफल र पुरा भएका हुन्। सबैले सहयोग गर्नुहोला है आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले 5-10 रुपियाँ 15-20 रुपियाँ दान गरेर अगाडि बढिदिनु होला। हजुरहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ होला, मन्दिरतर्फ जाँदै हुनुहुन्छ होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
विभिन्न सञ्चार माध्यमबाट हेरिरहनु भएको छ र पावन भूमि पशुपतिनाथको यो हंस मण्डपबाट यहाँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। काष्ठमण्डप टिभी, दिव्यदर्शन टेलिभिजन, श्री सञ्चार टिभी लगायतका धेरै टेलिभिजनहरूबाट हामीलाई यहाँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। र आज यहाँलाई दिउँसोको माहौल त अझै जम्नेवाला छ। हाम्रो बीचमा चर्चित नायिका, हामीले उहाँका फिल्महरू धेरै हेरिसकेका छौँ। केही बेरमा हामीले मञ्चमा उहाँलाई स्वागत गर्नेछौँ। रेखा थापाज्यूको स्वागत गर्ने तयारी हुँदैछ है, सबैजनाले ताली बजाइदिनु होला। हजुर, त्यसै गरी हाम्रो बीचमा आज राष्ट्रिय ख्याति प्राप्त कलाकारज्यूहरूको पनि आगमन हुँदैछ। लोकप्रिय सदाबहार लोकप्रिय अनि चर्चित बनिरहनुहुने गायक, वरिष्ठ गायक पशुपति शर्माज्यूको पनि आगमन हुँदैछ। एक फेर सबै सबै आमा दिदीबहिनी बाबाहरू सबैजनाले ताली बजाइदिनु होला। उहाँले यो लाइभ हेरिरहनु भएको छ। हामी जाँदाखेरि कति दर्शकहरूले हामीलाई माया गर्नुहुन्छ भनेर हेरिरहनु भएको छ है। हजुर, यसै गरी हाम्रो बीचमा आज लोकप्रिय गायक राजु ढकालज्यूको पनि आगमन हुँदैछ। यसै गरी चर्चित गायिका पूर्णकला विशीज्यूको पनि आगमन हुँदैछ। यसै गरी लोकप्रिय गायक जीवन दाहाल, हर हर महादेव हर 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 सुन्दै आउनु भएको छ है। कतिजनाले सुन्नु भएको छ यो गीत?
निरन्तर मेरो कथालाई श्रवण गर्नुहुने भक्तहरूलाई पनि मैले भक्तपुरदेखि, कलङ्कीदेखि, जोरपाटीदेखि, नयाँ बस्तीदेखि र हजुरहरू आज जसरी आउनुभयो यो श्रावण महिनाभरि मात्र नभएर भदौ 21 गतेसम्मको यो ठुलो अनुष्ठानमा हजुरहरू प्रातःकालीन समयमा
जसले आश्रय पाइरहेका छैनन्, उनीहरू सडकले जस्तो पेट खुम्च्याएर हिँडिरहेका छन्, जसले राम्रो न्यानो लाउन पाएका छैनन्, पढ्न पाएका छैनन्, तिनका लागि नाना खाना खाना नदिने भएर शिक्षा, स्वास्थ्य र सुरक्षाको समेत ग्यारेन्टी दिने गरी मामा घर आश्रम निर्माण गरिँदैछ। मामा घर आश्रम अनुष्ठान गर्दा उनीहरूले पनि भाग्ने भने त्यति बेला कसै न कसै बेला मामा घर पुग्छन्, मैले पनि मामा घर जाँदा कसै हुन्थ्यो, आफूलाई सम्झनु होला बाल्यकालमा मामा घर जाँदा कति आनन्द पाउनु भएको थियो। त्यसैले गर्दाखेरि ती बाबु नानीहरूलाई मामा घरको धर्मको दिने गरी पालन पोषण गरेर सम्मान दिने गरी लालन पालन गर्ने गरी मामा घर आश्रम निर्माण गर्ने यो पवित्र उद्देश्य हो। यस महान अनुष्ठानको तपाईँले दिनुभएको दुई चार पैसा रह्यो भने हामी त्यही काममा प्रयोग गर्नेछौँ। त्यसैले पनि यज्ञ शिरोमणि बालुकेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजको यो महान सङ्कल्पलाई भगवानको कृपाले सम्पन्नता गर्नेछ। यहाँको साथ समर्थन सहयोग त्यसकारण आवश्यक छ। यही आग्रह गर्छु।
फाउन्डेसन नेपालले। त्यसैले पनि तपाईँहरू सबैले यो अभियानमा आइदिन, साथ दिन, सहयोगिता हुन हार्दिक अनुरोध गर्छु। अब भने फेरि पनि गुरुदेवका मुखारविन्दबाट शिव पुराणको अर्को रोचक प्रसङ्ग केही समयपछि रोचक झाँकी तपाईँको लागि हुनेछ। एकचोटि जाओस् ताली पशुपतिमा दुवै हात उचाली उचाली, पशुपतिको ताली दुवै हात उचाली उचाली गुरुदेवको जय जय होस्।
राजा
के हो भूषण शील सत्य र मिठो
भित्र उहाँको आफन्त हुनुहुन्छ परम
बोली र विद्या गुण।
अहिले विशेष आजको लागि
सुनौ है कति राम्रो छ। के हो भूषण सत्य र मिठो बोली र विद्या गुण। के हो बन्धन वासना र ममता पत्नी रमाइलो मन। के हो दुःखको बुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु। के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। के हो भूषण शील सत्य र मिठो बोली र विद्या गुण। यही हो भूषण। लगाउने आभूषण भनेको मिठो बोली बोल्नु, कसैसँग पनि रुखो नबोल्नु, मिठो बोली। विद्या भनेको ज्ञान र गुण स्वभावशील। आफ्नो शील स्वभाव राम्रो छ, गुण राम्रो छ, बोली मिठो छ भने चाहिँ अहो जति दुःख परे पनि फलानु कति मिठो बोल्छ, कहिले पनि कसैसँग वैर भाव राख्दैन, अत्यन्तै कुशलताको साथमा चल्छ, अति ज्ञानी छ फलानु भनेर सबैले बखान गर्छन्। मेरो बखान गाउँभरि बाटो भन्नु पर्दै पर्दैन, पर्छ र पर्दैन नि। के हो दुःखको बुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु। के गर्नु त? कुबुद्धि मूर्ख हुनु, बुद्धि उल्टो लगाउने। हे भगवान, यो त मैले लिएर जाने हो कि एउटा घर लिएर जाने हो, एउटा घडेरी बनाउन पाएँ त भगवान, बरु आनन्दले मैले त 2 महिना कामै नगरी बस्थेँ होला कि, है त्यही हुन्छ। काठमाडौँमा घर भए त भगवान म त उपर खुट्टी लाएर बस्थेँ, तल्लो फ्लाइट भाडामा दिएर माथिल्लो फ्लाइट बस्थेँ, एउटो ढलेको सिङ्गो ठाडै गर्ने थिएन, तल्लो फ्लाइट उसले खान पुग्थ्यो। अब भयो त्यसो, यदि त्यसो गरेर सुख हुन्छ भने यहाँ दुईवटा घर भएका किन विदेश गएको छन् त नि? पाउँदैन, कसले पायो खै? चाहना कसलाई हुन्न? एउटा गाडी भए हुन्थ्यो, गाडी भएका मान्छेलाई फेरि दिक्क, हे भगवान् एउटा प्लेन भए हुन्थ्यो, सबै प्लेनमा हिँड्छन्, गाडीबाट झ्याकिरे झ्याकिरे हिँड्नु परेको छ भन्छ, बुटोल नारायणघाटको बाटो हे दैव भन्छन् होइन, प्लेन हिँड्न पाए नि हुन्थ्यो भनेको छ। यदि नेपालभरि यताउता हिँड्यो भने हे भगवान् कस्तो ट्र्याक्टर जस्ता प्लेन छन्, ठुला प्लेन चल्न पाए नि हुन्थ्यो, विदेशतिर डुल्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। आशा र सङ्ग्रहले कहिले पनि मान्छेलाई पुग्दैन। सङ्ग्रह त्यो हो जसले आफैभित्र रम्न सकेको छ, आफैभित्र रमाउन सकेको छ। यही भावलाई नै हामीले बुझ्नुपर्दछ, यही भाव नै हाम्रो तत्त्व भाव हो है। के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। हाम्रो विकास विशीजी आउनुभएको छ क्यामेराम्यान, ल आइगयो। कहाँ कहाँ छन्, कहाँ कहाँ खै भगवान कसले देख्यो त? देख्नु भगवान भन्नुभन्दा पनि आँखाले देखिँदैन, बाहिरको आँखाले कहिले पनि भगवान देखिँदैन। कहिले कहिले भगवानलाई देखे भन्छन् नि, समाधिमा गएर हो कि भगवानलाई देख्ने? कहिले कहिले सपनामा देउता देखाएको छ छैन? के देउता देख्नु, राति राक्षस आएर कुनै को मान्छे मरे मात्रै देख्छु, यो फुटिया अनुहारले भन्नुहुन्छ हो। सम्झिने बेला भगवानलाई सम्झिने नि, मदिरा बजाउनु सुत्नुभन्दा अगाडि मदिरामा हरे राम हरे कृष्ण भन्नु, सुत्ने बेलामा राणा हेर्नु, सुत्ने बेला भगवानको नाम लिनु, उनै भगवानका लीला कथा र गाथाहरू सुनिसके पछाडि बल्ल भगवानको नाम के हुने भन्दा जानिने हो, आउने हो। सम्झँदा पनि उनी भगवान सम्झिने हुन्छ क्या, होइन छैन भगवानलाई चिन्न खोजिराखेको छ तर स्मरण छैन, कहाँबाट थाहा हुन्छ? पत्तै हुँदैन। भगवानलाई चिन्नको लागि आफैलाई चिन्नुपर्छ। ऐना हेरे पुग्छ भगवानलाई, अरू हेर्नै पर्दैन। ऐना हेर्नुहोस्, यस्तो छ भगवान भन्नुहोस्, तपाईँभित्र पनि भगवानको तत्त्व झल्कन्छ, होइन त नि? क्षेत्रीय वंशमा जन्मिएका कृष्ण, के उपाध्याय बाहुन हुन् कृष्ण? हुन्। भगवान भनेर उपाध्याय बाहुनले खुट्टो ठोक्नु पर्यो परेन? पर्यो। हेर्नुहोस् त, झन् जात गोत्र थर केही पनि नभएका शिव, अहिले भावासी मान्छेले के भन्छ, क्षुद्र दलित भन्थे होला नि त, शिवजीलाई भन्थे नि। न जात छ, न गोत्र छ, न थर छ, केही पनि छैन, ए भगवान भनेर संसारले ढोगिराखेको छ शिवजीलाई। त्यस्तो त्यो भएको हुनाले यो होइन। भगवान कसरी चिन्नु त भन्दा देवता चिन्ने आत्माले हो, तेस्रो आँखाले हो। कहिले कहिले गुरुहरूले भगवानसँग प्रत्यक्ष अन्तर्संवाद गर्नुहुन्छ, प्रत्यक्ष गर्नुहुन्छ। कसरी गर्नुहुन्छ भन्दा ध्यान गर्दा गर्दै समाधि लाग्छ, आफू के छु कसो छु भन्ने थाहा हुँदैन। निदाएको बेला त कसैले यसो झक्यायो भने उठिन्छ, समाधि लागेको बेला उठिँदैन।
24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म समाधि लाग्छ गुरुहरूको। आनन्दले भगवान्सँग अन्तर्संवाद गरिरहनु भएको हुन्छ है। हो, त्यसरी हो। तेस्रो आँखाले देख्ने हो भगवान्लाई, यो दुईटा बाहिरको आँखाले देखिन्न। बाहिरको आँखाले भगवान्लाई देख्नु भनेको त क्षणभङ्गुर मात्रै। त्यसै गरेर भगवान्प्रति समर्पित हुनु भनेर भन्नुभएको छ। अब हामी के गर्यौँ त भन्दा सृष्टिखण्ड अन्तर्गत आइयो, रुद्र संहिताको सृष्टिखण्ड अन्तर्गत। अब भगवान शिवको विशेषता जान्ने क्रममा शौनकादि ऋषिश्वरहरूले कसलाई त भन्दा सुतजीको उपरमा भन्दै हुनुहुन्छ, शिवको स्वरूप सृष्टि अघि सृष्टिको क्रममा र सृष्टिप्रति कस्तो थियो, सृष्टि शिव हुनुभन्दा अगाडि कस्तो थियो, शिवको चलिराखेको बेला कस्तो थियो, शिव परम वैकुण्ठ गइसके पछाडि कस्तो भयो, यो हामीलाई बताउनुहोस् भनेर तत्त्वरूपी ज्ञान जान्नको लागि भोक देखाउनु भयो। फेरि भोक देखाइसकेपछि खुवाउन पनि मजा लाउँछ। अति भोको छ भने हे भगवान् यति दिए पनि हुन्थ्यो, यति भन्छन् नि कहिले हो। त्यही भएर खाने बेलामा कहिले पनि कसौडी रित्तो बनाएर थालमा राखेर खाना नखोज्नु। अलिकति भयो भने कसौडीमा, कुकरमा, कराईमा तरकारी भात बचाउनु, खाँदा खाँदै कोही आउँछ कि भनेर। होइन भने ढोका चुकुल सबै डम्मै लगाएर खानु। ढोका खोलेर खान बसेको छ, कोही आउने बेला मुखले कम खाँदैछु के अरे नानी एकछिन बस है भन्ने होइन, खाऊ बा खाऊ भनेर थोरै दिनु परेन। खाने बेलामा आएको त देवता हो नि, हो ख्याल गर्नुभएको छ? सन्ध्या बेलामा आएको, खाने बेलामा आएको हो, पक्कै पनि भगवान् आफ्नो कुनै न कुनै स्वरूप बनाएर आउनुभएको छ। कहिले नाति बनेर आउला, कहिले भान्जा बनेर आउला, कहिले कुकुर बनेर आउला, कहिले बिरालो बनेर आउला। अह, त्यसलाई कहिले पनि भैरभाव नगर्नु। समयमा आएको छ, त्यो समयले पठाएको। ए बाबा तेरो परीक्षा लिएको हो मैले भनेर भगवान्ले पठाउनु भएको छ। अहिले पछाडि आउँछन् विभिन्न लीलाहरू, कथाहरू, आनन्दले सुनाउन पाइयो। 50 दिन छँदैछ, के को पिर, जति दिनमा सकिन्छ सकिन्छ शिवकथा, होइन त?
युवराज इन्द्रको जय हो। जय हो। महाराज, महाराज देवराज, देवराज,
यो प्रमाणपत्रको लागि म तिमीहरूलाई यो लैजानुहोस्।
देवराज,
अरू केही
देवता हो, त्यो त अनर्थ भयो, अनर्थ भयो देवराज।
छ भने नभएदेखि म तपाईँलाई नचाहन्छु।
आज
सबै पण्डालमा त सङ्कल्प गर्दाले नचाउँदैन नि, यहाँ चाहिँ नचाउँछन्। यहाँका चाहिँ आफै पनि नाच्ने गाउने गर्ने भएर बाबा पशुपतिनाथको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, नेपाल आमाको, राष्ट्रगुरु योगी नरहरिनाथको, गौ माताको, देव तीर्थको।
एउटा हाम्रो यहाँ माझमा श्रीयन्त्र स्कुलका फाउन्डर हाम्रा अरुण पौडेल, हाम्रा विद्यार्थी सहित प्रिन्सिपल फाउन्डर पनि हुनुहुन्छ। यहाँभन्दा अगाडि उहाँको निवासमा हामीले देवी भागवत गरेका थियौँ। हाम्रा अरुण पौडेलज्यू हाम्रो सम्पूर्ण स्कुलका विद्यार्थी सहित आउनु भएको छ। उहाँ अरुण पौडेलज्यू एकपटक यो मञ्चमा आउनु होला। र हाम्रो यहाँ आजका श्रद्धेय हाम्रा स्वामीजी, हाम्रो सङ्कल्पकर्ता माण्डव्यजीको भजन आउँदैछ, नाच्ने पनि है त, अब नाच्ने पनि उहाँलाई स्वागत पनि।
एकदमै नाच्ने यो त
ल उहाँलाई मञ्चमै बोलाउँ, उहाँ बडा मिठो नाच्नुहुन्छ।
मलाई त के लाग्छ भने यो भजन भन्दा पनि मेरो चाहिँ यो चाहिँ भजन भन्दा पनि यो चाहिँ श्लोक जस्तो लाग्छ, यसमा भाव छ। हामीलाई सबैलाई, हाम्रो सबै सकल मित्रहरूलाई, हामी सबैलाई भोजन गराउने मिठो मिठो हाम्रो कमला पाठक दिदी आउनु भएको छ। भोजन गराउने आमा हो नि होइन, आमा नै आउनु भएको छ नि होइन।
हो हो।
बिहानदेखि बेलुकासम्म उहाँलाई पनि स्वागत छ, उहाँलाई पनि स्वागत छ। यहाँहरू सबैलाई स्वागत छ, 101लाई स्वागत छ। अब भजनमा नाच्ने है त। नानी मैया भण्डारी काभ्रे पलाञ्चोक तेमालबाट, हेर्नुहोस् त, काभ्रे होइन है, काभ्रे भन्ने छुट छैन, काभ्रे भन्ने जिल्ला यो देशमा छैन, काभ्रे पलाञ्चोक छ, जहाँ माता पलाञ्चोक भगवती विजेश्वरी पनि विराजमान हुनुहुन्छ। त्यही भएर आफ्नो जिल्लाको नाम भन्दा हतार हतार काभ्रे नभन्नुहोस् है, काभ्रे पलाञ्चोक। हुन त अहिले मान्छेहरूलाई नाम भनौँ भने थरै नभनिकन नाम मात्र भन्छन् है। सम्मानको लागि अगाडि आउनु होला। अब एउटा भजनमा नाच्ने, मनको मैलो, मेरो चुट्का भजन छ है, सबैजना नाच्नुपर्छ। मनको मैलो कस्तो छ भन्दा अरू कपडा चाहिँ साबुन लाएर धोएर जान्छ रे, मनको मैलो चाहिँ नुहाएर धोएर जाँदैन रे। कसरी जान्छ रे त भन्दा मनको मैलो जाँदैन धोएर, शिव नामले पखालो एक फेर। अब कृष्ण मन्दिरमा जाँदा कसको नामले? कृष्णका नामले। रामको मन्दिरमा जाँदा रामका नामले, होइन त? अहिले हामी बाबाको धाममा छौँ, शिव धाममा भएको कारणले गर्दा म तपाईँहरूलाई अर्को पनि जानकारी दिन्छु। मान्छेहरू भन्छन् पशुपतिनाथ मन्दिर भन्छन्, यो मन्दिर होइन, पशुपतिनाथको मन्दिर होइन, पशुपतिनाथको त धाम हो, साक्षात् भगवान यहाँ विराजमान हुनुहुन्छ, त्यो भएर यो मन्दिर होइन।
पशुपतिनाथ धाम हो, हामीले धाम भन्नुपर्छ, भगवान बसेको ठाउँ धाम हो यो। त्यो भएर अब नाचौँ। मनको मैलो जाँदैन धोएर शिव नामले पखालौँ एक फेर। मेरा महानन्दजी, राजानन्दको भजनमा महानन्दको भजन, आह लगाउँ सबैजना नाच्ने, उठ्ने, जहाँ हुनुहुन्छ त्यहाँबाट। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। हो कि होइन? बाबा पशुपतिनाथको, आराध्य देव भगवानको। सबैजना आज हामी भेट भयौँ पशुपति धाममा, आज हामी भेट भयौँ पशुपति धाममा। दान पुण्य गरिराखौँ दिन दुखीका नाममा। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। बाबाको सबैजना माथि तपाईँहरू आउन सक्नुहुन्छ है, देवीजीहरूलाई दर्शन गर्न सक्नुहुन्छ, ल्याउनु भएको फलफुल प्रसाद चढाउन सक्नुहुन्छ। भगवान हुनुहुन्छ, महारुद्र भगवान यहाँ बसिरहनु भएको छ, माता जाल्पादेवी बसिरहनु भएको छ, गणेश भगवान बसिरहनु भएको छ, व्यासाचार्य बसिरहनु भएको छ। सबैजना हात माथि राखेर यसरी। साथीभाइ इष्ट मित्र दुई दिनका साथी, साथीभाइ इष्ट मित्र दुई दिनका साथी, शिव शिव भन्यौ भने पाप भन्दा माथि। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौ एक फेर। बाबा पशुपतिनाथको है। सबैजना भाइ बहिनी पनि आइपुगेका छन्। सबैजना नाच्न केही गाह्रो छैन, दायाँ घुम्ने बायाँ घुम्ने, केही गर्नुपर्छ पर्दैन। ए यसो यसो गर्ने यसो गर्ने, केही गर्नु पर्दैन, नाच्न केही गाह्रो छैन। हात माथि राख्ने यसो गर्ने। अखै नाच्छ अखै राधेश्याम। रामकृष्ण हरि शिव सबै एउटै आत्मा, रामकृष्ण हरि शिव सबै एउटै आत्मा, पाप पुण्य नर्क स्वर्ग सबै हाम्रो हातमा। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौ एक फेर। हो कि होइन? अब कपडाको मैलो साबुनले धुने, मनको मैलोलाई शिव नामले धुने, हो कि होइन? सियावर रामचन्द्र भगवान।
गरी गरी नकमाउनु धन, गरी गरी नकमाउनु धन, मरिसक्दा आफूसँग के चाहिँ लान्छौ भन, मनको मैलो मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर।
बाबा पशुपतिनाथ
बाहिर बाहिर बस्नेहरू भित्र आउनुहोस् है, भित्र आएको पैसा लाग्दैन, एकदमै भगवानको नाम निःशुल्क सुन्न पाइन्छ है। सबैजना बसेर उठेर यसरी हेर्नुहोस्
उठ्यो बस्यो, उठ्यो बस्यो।
है, बस्दै उठ्दै बस्दै उठ्दै गर्ने हुन्न हत्या हिंसा, गर्ने हुन्न पाप, गर्ने हुन्न हत्या हिंसा, गर्ने हुन्न पाप, तिमीहरूको लाग्छ हामीलाई सातौँ जुनी श्राप, मनको मैलो मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। अब अन्तिममा एउटा छ, अन्तिममा के छ त भन्दा अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा छ, यो चाहिँ मनन गरेर जानु पर्यो। भएन, नाचेकै भएन, बसेर नाच्ने यसरी, बस्दै उठ्दै बस्दै उठ्दै, खै खै घुमेर आउने यसरी। अहै, अब के त, अब यत्रो त नाचियो, अब मुख्य कुरा के हो त, मन्दिर किन आएको त? अब हामी यो धाममा त नाच्नु मात्र आएको त होइन।
होइन होइन
अब के हो त भन्दा अब जीवन के हो बुझ्नु पर्यो, होइन त देवीजीहरू, होइन त?
हो
अब देवीजीहरूको कथा सुन्दा पनि बिचरा नाच्नै पर्यो, म त सधैँ यहाँ बस्दिनँ। अब किन हामी आएको त भन्दा त्यसको अर्थ भन्छु। हामी किन दौडिरहेका छौँ त यसरी, भागदौड किन भइरहेछ भन्दा घर गाडी बङ्गला सुन हिरामती ठुलो हो कि होइन? चाहियो है, रानीहरू पनि चाहियो, राजाहरू पनि चाहियो, चिल्ला चिल्ला गाडी, औला औला घर, छिमेकीको भन्दा एक तला माथि त हुनै पर्यो, परेको परेन? ल यो भाइले पनि पर्यो। अब के रहेछ त भन्दाखेरि त्यो भजनले भन्छ के हो त खासमा त्यो भन्दा घर गाडी बङ्गला सुन हिरामती ठुलो, मसान घाटमा पुगेपछि खरानीको धुलो हो कि होइन? हो। अब यसमा छ, यो बुझ्नु पर्यो तपाईँहरूले। घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, मसान घाटमा पुगेपछि खरानीको धुलो, मनको मैलो मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मनको मैलो मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। हामी बिचमा यति बेला नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय माननीय बद्री प्रसाद पाण्डेज्यू आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ पछाडिको बाटोबाट भित्रको पण्डालमा जानुभएको छ सुमार्गी भवनमा। उहाँ हाम्रो संस्कृति मन्त्री हुनुहुन्छ। म काभ्रे पलाञ्चोकको भएको कारणले गर्दा हाम्रो चेली पनि लिएर जानुभएको छ, हुमागाईकी छोरी, त भएर उहाँ हाम्रो ज्वाइँ चेलो पनि हुनुहुन्छ। जग्गा पनि दान गर्न सक्नुहुन्छ तपाईँहरूले, द्रव्य पनि दान गर्न सक्नुहुन्छ। 1111 एउटा इँटाको छ, तर एउटा दान गर्नुपर्छ भन्ने छैन। शिलालेखमा नाम लेख्नलाई 1111 गर्न सक्नुहुन्छ। एउटा कोठा बनाउँछु पछि धाम बनाउँदा भने 5,55,000 दान गर्न सक्नुहुन्छ। फेरि यो पैसा उठाउन बसेको होइन नि, फेरि पैसा उठाउन बसेछन् माण्डवीहरू भन्नु होला, होइन। हाम्रो कार्यक्रमको उद्देश्य पहिलो त हिमवत खण्ड नेपाल महात्म्यलाई चिनाउने, दोस्रो उद्देश्य राष्ट्रगुरु योगी नरनाथलाई अहिले संस्कृति मन्त्री भित्र जानुभएको छ, उहाँलाई मैले भेटेर के भनेको थिएँ भने दाइ
राष्ट्रगुरु योगी नरहरिनाथलाई राष्ट्रिय विभूति बनाउनुपर्छ। 18 जना राष्ट्रिय विभूति हुनुहुन्छ। पहिलो विभूति राजा जनक हुनुहुन्छ, अन्तिम विभूति को हुनुहुन्छ? भक्ति थापा हुनुहुन्छ। 19औं राष्ट्रिय विभूतिमा राष्ट्रगुरु योगी नरहरिनाथलाई बनाउनुपर्छ, हजुरहरूले पहल गर्नुपर्छ भनेर हामीले 3-4 चोटि कुरा गरिसकेका छौँ। उहाँलाई पनि एकदमै श्रद्धा र सम्मानका साथ हामी कैलाश धाम निर्माण गर्ने, अब हामी यो देश छोडेर बाहिर जाने भन्दा पनि हाम्रो धार्मिक आध्यात्मिक पर्यटन नेपालमा भित्राउने उद्देश्यले यो सुरु भइरहेछ। तपाईँहरू कसले हामीलाई साथ दिनुहुन्छ? हात उठाउनुहोस् त। कसले धाम मनाउनलाई साथ हात उठाएपछि पैसा दिनुपर्छ नमन ठान्नुहोस्। धाम मनाउनु पर्दैन? पर्छ? बनाउनु पर्छ भने सबैजना एकचोटि हात उठाउनुहोस् त। हात उठाएपछि पैसा तिर्नुपर्छ भन्ठाने होला। यस्तो भइसक्यो समाज, यस्तो भइसक्यो कि पैसा परिहाल्छ भनेर मान्छेले हातै पनि उठाउँदैन। मलाई पनि पाइँदैन। अब केही समय पछाडि हेरेर बस्नुहोस् न।
उहाँले 1111 दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पार्नुहोला। सुनिता मगर सोलुखुम्बुबाट म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आज यहाँबाट गइसकेपछि गाउँ टोल छिमेक सबैलाई एउटै सन्देश दिने कृपा गर्नुहोला भने पशुपतिमा एउटा इट्टा दान कैलाश धाम निर्माणका लागि सबैले सहयोग गर्नु अनुरोध गर्दै कालखुम्बुबाट सोलुखुम्बुबाट राजकुमार सुशीला अधिकारी सपरिवारबाट युष्मान अभियानमा 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पार्नुहोला। त्यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर 2 ललितपुरबाट सुशीला सिलवालजीले 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पार्नुहोला। सम्मान गर्ने 25,000 दर्शक महानुभावहरू, अब कार्यक्रम अत्यन्तै भव्य रूपमा सफल हुँदैछ, अगाडि बढिरहेको छ, अत्यन्तै भिड लागिरहेको छ। अझै मसँग यहाँ 30 भन्दा बढी सम्मानपत्र बाँकी नै रहेका छन्, सचिवालयमा भिड लागिरहेको छ। त्यसै गरी काभ्रे जिल्ला बनेपा 5 बाट इन्द्रबहादुर थापाजीले
गर्नुभएछ। बस केही समय अन्तराल भक्तको त्यो सङ्गतको प्रभाव आमाको मन पनि फेरिन थाल्यो, भगवानको भक्तिमा मन लाग्न थाल्यो, साधु सन्तहरूलाई सम्मान गर्ने भाव बढ्न थाल्यो। समयको अन्तरालपछि उहाँको घरमा सुन्दर नातिको पनि जन्म भयो। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भने पहिला कुरा त भगवानको जो पूर्ण शरणमा छ उसलाई भगवानले आफ्नो लक्ष्मी श्री लक्ष्मीलाई पार्षदहरूलाई खटाएर भए पनि कसरी रक्षा गर्नुहुन्छ, त्यो भाव यहाँबाट बुझ्यौँ एउटा। अर्को भक्तको सङ्गत यदि जीवनमा प्राप्त गर्छौँ भने, यदि प्रेम भावले नै सङ्गत बनेन, प्रेम भावले बनेन भने द्वेषले भए पनि यदि भक्तसँग जोडिएका छौँ भने कुनै न कुनै दिन त्यो भक्तको भक्तिको शक्तिले हामीलाई पनि परिवर्तन गराउँछ अरे के। त्यही भएर त शास्त्रकारहरूले भन्नुभएको छ, बिना महत्पाद रजोभिषेकम। यदि जीवनलाई सद्गतिमा लिएर जाने हो भने सन्तको सङ्गत गर्नु, विद्वान गुरुजनको सङ्गत गर्नु, उहाँहरूको आचरण जब हाम्रो नजिक आइपुग्छ, उहाँहरूको चरण जब हाम्रो घरमा हाम्रो नजिक वरिपरि आइपुग्छ, उहाँहरूको चरण जब हामीले स्पर्श गर्छौँ, त्यो आचरण हामीमा प्रवेश गर्छ। त्यही भएर सन्तहरूको गुरुजनहरूको धेरै ठुलो महिमा र महत्त्व शास्त्रकारहरूले बताउनु भएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको बडा मिठो प्रसङ्ग। हिजोको दिनसम्म यहाँ हामीले भगवानको जन्म उत्सवसम्मका दिव्य दिव्य प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। अब उत्सव कसरी मनाइएको थियो र भगवानले बाल लीला कसरी गर्नुभयो, असली भागवतको कथा त आजबाट प्रारम्भ हुँदैछ अझै, हैन? भागवतका इष्ट देवता, भागवतका देवता भगवान श्री कृष्णको त हिजो बल्ल प्रादुर्भाव भएको, अब आज बल्ल प्रभुको सुन्दर लीलाहरू हामीले श्रवण गर्नेछौँ। नन्दस्त्वात्मज उत्पन्ने जाता ह्लादो महामनः आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृतः। आज जगदीश्वर परब्रह्म परमात्मा अजन्म प्रभु आज जन्म धारण गरेर आउनुभयो। खास जन्म होइन, अवतार हो, होइन? तर शास्त्रकारहरूले त्यसलाई जन्मकै रूपमा विशेष तरिकाले मानेका छन्। तर हाम्रो आउने जाने प्रक्रिया र भगवानको आउने जाने प्रक्रियामा थोरै फरक छ। हामी जन्मेर आउँछौँ भने भगवानले अवतार धारण गरेर आउनुहुन्छ। हामी सबै जति पनि मनुष्यहरू, जति पनि जीवहरू यो धरतीमा आएका छौँ, आफ्नो खुसीले आएका छैनौँ। प्रेमसँग भनिदिनुहोस् त राधे राधे। कोही पनि आफ्नो खुसीले यो धरतीमा आएका छैनौँ।
म अब काठमाडौँमा जन्म लिन्छु, यति साल बस्छु, यस्तो यस्तो कर्म गर्छु अनि आफ्नो लीला सकिन्छ फेरि फर्केर आउँछु भनेर तयारी गरेर आफ्नो खुसीले यो धरतीमा कोही आएको होइन, कोही आएको होइन। सब हाम्रो कर्मको बन्धनले बाँधिएर यहाँ आउनु परेको हो हामीलाई। मैले हजुरलाई भन्दैछु, जन्म अनि त्यो अवतारमा के फरक छ? भगवानको आगमन त भयो धरतीमा, हामीले जन्मेर आयौँ, भगवानले अवतार लिएर आउनुभयो, के फरक छ त त्यसमा? हामी आफ्नो कर्मको बन्धनले बाँधिएर जबरजस्ती त्यो भोग भोग्नको लागि, त्यो दुःख कष्ट भोग्नको लागि यो धरतीमा आउनु परेको हो। तर भगवान कुनै बन्धनले बाँधिएर होइन, हामी प्राणीहरूमाथि दया गरेर, कृपा गरेर त्यो अजन्मा प्रभुले जन्म धारण, अवतार धारण गरेर आउनुभएको हो। जस्तै मेरो गुरुदेवले मलाई भन्ने गर्नुहुन्थ्यो, कहीँ कोही व्यक्ति जाँदै थियो, जाँदा जाँदै इनारमा फसेछ, इनारमा फसेछ, भयङ्कर गहिरो इनार थियो, फस्यो, त्यहाँबाट आफ्नो बल र तागतले बाहिर निस्कने उसको सामर्थ्य रहेन, चिल्लाउन थाल्यो, चिल्लाउन थाल्यो। वरिपरि घर केही थिएनन्, बस्ती थिएन। धेरै समयसम्म, घन्टौँ घन्टौँसम्म, 2-4 दिन त्यहीँ चिल्लाइरह्यो, चिल्लाइरह्यो, कोही कसैले त्यो चित्कार सुनेन। केही दिनपछि, केही समयपछि कोही व्यक्ति यसो छेउको बाटो जाँदै गर्दा कतै कतैबाट चित्कार गरेको आवाज आयो। कहाँबाट आएको छ? त्यो आवाजलाई पछ्याउँदै जाँदा जाँदै इनारमा पुग्यो। हेर्दाखेरि कोही व्यक्ति त्यहाँ डुबिरहेको थियो, चिल्लाइरहेको थियो, बचावको लागि गुहार मागिरहेको थियो। लाग्यो दया नै धर्मको मूल हो, यसलाई बचाउनुपर्छ। तुरन्तै सिँढी खोजेर ल्याएर, रस्सी खोजेर ल्याएर माथिबाट त्यहाँ लगायो, सिधै झर्यो त्यो व्यक्तिलाई बचाउनको लागि। अब यहाँनिर हेरौँ हामी, अघि आफै झुक्किएर फसिएको व्यक्ति पनि त्यही इनारभित्र छ, बचाउन गएको अर्को बचाउनको लागि सिँढीबाट उत्रेर गएको व्यक्ति पनि त्यहीँ छ, एकै ठाउँमा छन्। तर दुवैजनाको जाने प्रक्रिया फरक थियो कि थिएन? एउटा झुक्किएर फसेको थियो, अर्को त्यसलाई देखेर बचाउनको लागि गएको थियो, माथिबाट सिँढीबाट झरेर गएको थियो। बस यही हो कथा, बस यही हो भाव। हामी हाम्रो कर्मको बन्धनले बाँधिएर यो संसार रूपी सागरमा जुर्लुम्मै डुब्न आयौँ, मोहरूपी सागरमा यहाँ डुबेका छौँ। हामीले चिल्लाइरहेका छौँ, हे महादेव, हे भोले बाबा, हे राधे रानी, हे श्याम सुन्दर, बचाउनुहोस् है भन्दै हामी चिल्लाइरहेका छौँ। भगवानले थाहा पाउनुभयो कोही डुबेको छ, कोही फसेको छ। फसेकालाई उद्धार गर्ने, डुबेकालाई उद्धार गर्ने, बन्धनमा बाँधिएकालाई छुटकारा दिने मेरो कार्य नै यही हो, म बचाउन जानुपर्छ। आफ्नो धाममा रहेका प्रभु धामबाट यो पृथ्वी मण्डलमा अवतरण गर्नुभयो। तल झर्नुलाई अवतरण गर्नु भन्छ संस्कृतमा, अवतरण गर्नुभयो, त्यसैलाई नै अवतार भनेको हो। त्यही भएर हाम्रो जन्म हुन्छ, भगवानको अवतार हुन्छ।